हिजो सत्तापक्षका एक माननीय सदस्यले भन्नुभयो, इतिहासले प्रतिपक्षका सांसदहरूलाई हेर्नेछ उनीहरू कस्ता थिए भनेर।
गर्ने र कुनै कारणवश छोड्ने जुन सम्बन्धित पार्टी या सत्ता यो जुन दम्म देखाइएको छ, यो कुरालाई अलि सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
सरकारी निकायमा आपसी लेनदेनमा संलग्न 666 जना बिचलियालाई नियन्त्रणमा लिएको छ। 170 विरुद्ध मुद्दा दर्ता भएको छ। लुटपाट र आक्रमणमा संलग्न 13,696 जनालाई नियन्त्रणमा लिएको छ भने 6,195लाई मुद्दा दायर गरिएको छ।
के अब सरकारको आधिकारिक जवाफ पार्टीको महाधिवेशन?
100 दिनमा लोकप्रियता कमाउनको लागि
मान्य सदस्यलाई मैले अहिले समय दिँदैमा
4123 जोखिम क्षेत्रमा सीसीटीभी जडान गरिएको छ। फेवाताल जलाधार अतिक्रमण हटाउने कार्य प्रारम्भ भएको छ। त्रिभुवन विश्वविद्यालयको अतिक्रमित जग्गा खाली गर्न 17 निकायहरूसँग प्रक्रिया अघि बढाइएको छ।
यो हाम्रो रहर नभएर बाध्यता हो। संसदको नियमित कार्यसूची अवरोध नहोस्, जनताका मुद्दा ओझेलमा नपरुन् भन्ने जिम्मेवारी बोधका साथ हामीले संयमता अपनायौँ।
हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन गरिएको छ। 3,770 सङ्घ, प्रदेश र स्थानीय तहहरूका कार्यालय हेलो सरकारमा आबद्ध भएका छन्।
प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचेको गैर जिम्मेवार अभिव्यक्तिकै विषयमा बोल्न बाध्य भएका छौँ।
ध्यानाकर्षण गराएको थिएँ। विषयवस्तुमा प्रवेश गरौँ, विषयवस्तुमा मात्रै बोलौँ।
मैले 100 दिनभित्र लोकप्रियता कमाउनको लागि उभिएका छुट्टै च्याउ उम्रिए जस्तै उम्रिने हो कि यो दिगो विकासको लागि गरिएका कुराहरू हुन्? यो सरकारलाई, सम्बन्धित निकायलाई सोध्न चाहन्छु। जनतामाथि भएका शोषण दमन र हस्तक्षेपकारी भूमिका र अपहरण शैलीमा।
मन्त्रालयको सङ्ख्यामा कटौती गरिएको छ। प्रशासनिक बोझ घटाउन सङ्घीय मन्त्रालयको सङ्ख्या 18मा सीमित गरिएको छ भने 17 सदस्यीय मन्त्रीमण्डलको गठन गरिएको छ। यसबाट वार्षिक रु 20 अर्बसम्म बचत हुने अनुमान गरिएको छ। नीतिगत र कानुनी सुधारमा सुशासन, सार्वजनिक सेवा र विकास निर्माणसँग विभिन्न नीतिगत र कानुनी प्रावधान गरिएको छ। सार्वजनिक खरिद ऐन दोस्रो संशोधन विधेयक संसदमा पेश गरिएको छ। यसबाट खरिद प्रक्रिया थप सरल, सहज र प्रतिस्पर्धी हुने विश्वास लिएको छ। राजनीतिक हस्तक्षेप मुक्त सार्वजनिक प्रशासनको लागि हामीले युनियन व्यवस्था खारेज गरी प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेप मुक्त बनाइएको छ। सुशासन तथा भ्रष्टाचार नियन्त्रणमा केही कदमहरू लिएको छ। राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको गैरकानुनी सम्पत्ति छानबिन गरी कारबाहीका लागि सिफारिस गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम सम्पत्ति छानबिन आयोग गठन गरिएको छ। हालसम्म 11,000 भन्दा बढी सम्पत्ति विवरण तथा उजुरी सङ्कलन गरिएको छ। त्यसको अभिलेखीकरण र प्रारम्भिक विश्लेषण जारी भइसकेको छ र काम अगाडि बढिरहेको छ। नेपाल बाल सङ्गठन, बाल मन्दिर र एनसेल सेयर स्वामित्व विवाद सम्बन्धी उच्च स्तरीय छानबिन प्रतिवेदनहरू कार्यान्वयनमा आएका छन्। सिआइबीबाट ठगी, आपराधिक विश्वासघात सम्बन्धी कसुरको अनुसन्धान जारी रहेको छ, अगाडि बढिसकेको छ। विभिन्न आयोग समितिका छानबिन प्रतिवेदन कार्यान्वयनमा ल्याउन सबै मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट निर्देशन आइसकेको छ। सदाचारिता प्रवर्धन, आचार संहिता निर्माण, परिपालना र स्वार्थको द्वन्द्व नियन्त्रणमा समेटिएको एउटा नीति, राष्ट्रिय सदाचार नीति जारी भएको छ। सहित कार्यविभाजन मिलान पनि गरिएको छ। मन्त्रालयहरूमा सङ्गठन र व्यवस्थापन OMN survey दरबन्द मार्फत दरबन्दी कटौती गरिएको छ। स्थानीय तहमा निमित्त भरमा चलेका प्रमुख प्रशासकीय अधिकृतहरू निमित्तको भरमा चलेकोमा त्यो समस्यालाई समाधान गरिएको छ। प्रचलित कानुन बमोजिम सवारी सुविधा नपाउने पदाधिकारीको सुविधा कटौती गरिएको छ। भन्सारमा थन्किएका सवारीहरू लिलाम र हस्तान्तरणको प्रक्रिया अगाडि बढाइएको छ। 31वटा अनुत्पादक निकायहरू खारेज गरिएको छ। 6वटा निकाय मर्जर गरिएको छ। 6वटा हस्तान्तरण गरिएको छ। 18 निकायको पुनर्संरचना प्रक्रिया अघि बढाइएको छ। मन्त्रालयको सङ्ख्या अघि भनेपछि कटौती गरेर 22बाट 18मा झारिएको छ। 672 अवैध प्रयोगका गाडी तथा मोटरसाइकल जफत गरी राज्य मातहत फिर्ता गरिएको छ। अध्ययन विधामा नफर्किएका त्रिभुवन विश्वविद्यालयका प्राध्यापकबाट 13 करोड 26 लाख राजस्व फिर्ता ल्याइएको छ। 43 करोड 48 लाख औद्योगिक क्षेत्रमा उठ्न बाँकी बक्यौता रकम असुल गरिएको छ।
सार्वजनिक निकायका दलीय ट्रेड युनियन खारेज गर्दै राजनीतिकरणको अन्त्य गरिएको छ। प्रशासनमा राजनीतिकरण अन्त्य भएसँगै राष्ट्रसेवक थप जिम्मेवारी र उत्तरदायी भएको महसुस भएको छ। राजनीतिक तटस्थता र नागरिक मैत्री सेवाहरूमा केही सुधारहरू भएका छन्। 1500 भन्दा बढी राजनीतिक नियुक्ति पदाधिकारीहरू पदमुक्त भएसँगै यसमा योग्यता प्रणालीको आधारमा शून्यबाट नयाँ नियुक्तिहरू सुरु गरिएको छ। रिक्त पदमा खुला प्रतिस्पर्धा, सार्वजनिक विज्ञापन र विज्ञ छनौट समिति मार्फत नियुक्ति प्रक्रिया अगाडि बढाइएको छ। राष्ट्रिय योजना आयोग, विश्वविद्यालयहरू र धितोपत्र बोर्डमा नियुक्त सम्पन्न भइसकेको छ भने बाँकी निकायहरूमा काम जारी छ। धेरै जस्तो निकायमा अन्तिम चरणमा काम पुगिसकेको छ। राजदूतलाई पनि पहिलो पटक विभिन्न देशका राजदूतहरू खुला प्रतिस्पर्धाबाट नियुक्त गर्ने प्रक्रिया अन्तिम चरणमा पुगेको छ। प्रमुख सहरका भन्सार कार्यालय दैनिक 12 घण्टा र बिदाको दिनमा पनि खुला गर्ने कामलाई अगाडि बढाइएको छ। आन्तरिक राजस्व विभागबाट 120 स्थानीय तहमा सेवा विस्तार गरिएको छ। नागरिक सेवा केन्द्र सञ्चालन कार्यविधि तर्जुमामा ल्याइएको छ। 753वटै स्थानीय तहबाट प्रभाव हुने सेवालाई नागरिक केन्द्रित बनाउन पहिलो पटक स्थानीय तहबाट प्रभाव हुने सेवाको गुणस्तर प्रमाणीकरण मापदण्ड 2083 जारी गरिएको छ। नापी र भूमि प्रशासन कार्यालयमा बिचौलियाको प्रभाव अन्त्य गरिएको छ। सेवाग्राही सहजताको लागि हेल्प डेस्कको व्यवस्था सबैतिर गरिएको छ। 75 जिल्लामा, 2 जिल्ला बाहेक 75 जिल्लामा हुलाक मार्फत नागरिकता र राहदानी लगायतका सेवा घर दैलोमा पुर्याउने गरी काम अगाडि बढाइएको छ। 4,47,332 सवारी चालक अनुमति पत्र लाइसेन्स प्रिन्ट भएर यातायात कार्यालयमा रहेका छन् र केही जिल्लामा होम डेलिभरीको पद्धति पनि अभ्यासमा ल्याइएको छ। 35 स्थानीय तहमा पहिलो चरणमा जग्गा प्रशासन सम्बन्धी सेवा स्थानीय तहबाटै सुरु गर्ने गरी काम अगाडि बढाइएको छ।